सर्वप्रथम म सबैलाई नमस्कार गर्न चाहन्छु है। म 11 नाम्ची सिङ्गिथाङबाट CLC youth convener Suren Tamang, म लगायत हाम्रो सिएलसीबाट आउनुभएका हाम्रो भाइस प्रेसिडेन्ट विकास राई, साथै नारी कन्भेनर रिमा गुरुङ, नारी जेनरल सेक्रेटरी लासङ तामाङ, हाम्रो कोअर्डिनेटर श्याम सुब्बा, साथै हाम्रो दीपक राई अनि अन्य हाम्रो जति पनि हाम्रो यो रिटायर्ड सेलबाट, चालक मोर्चाबाट है, सबै हामी आज यहाँ भेला भएछौँ। विशेष कारण चाहिँ हामी यहाँ आउनुको उद्देश्य चाहिँ के हो भने तपाईँको हिजो मात्रै नाम्ची सिङ्गिथाङ क्षेत्रमा हिजो मात्रै हाम्रो जति पनि जिपियु वार्डमा रहनुभएका हाम्रो एसकेएम पार्टीको कर्मठ योद्धाहरू सबै मिलेर एउटा सभा राखिएको थियो। त्यो उक्त सभामा चाहिँ तपाईँको नाम्ची सिङ्गिथाङ 30वटा वार्डको पञ्चायतहरू पनि हुनुहुन्थ्यो है। पञ्चायतहरूसँग पनि मिटिङ गर्दा पञ्चायतहरूले पनि आफ्नो आफ्नो वार्डबाट सहमति जनाएर समर्थक गणेश राईलाई दिनुभएको थियो है। र उहाँहरूले आफ्नो आफ्नो वार्डबाट यसरी मान्छे पठाइदिनु भएको छ, पार्टीको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले पठाइदिनु भएको छ है। अनि विशेष गरेर हामी यहाँ आउनु चाहिँ अब के छ भने तपाईँ आफ्टर इलेक्सन हामी नाम्ची सिङ्गिथाङबाट को पनि आएको थिएनौँ र यहाँबाट अब म्याडमहरूको सरहरूको सेड्युल टाइट हुनका कारणले गर्दाखेरि उहाँहरूसँग पनि भेटघाट भएको थिएनौँ। हामी सबभन्दा पहिला उहाँहरूलाई हामी एउटा बधाई पनि दिन आएका हौँ है। साथै अब उहाँहरूले हामीलाई नाम्ची सिङ्गिथाङ क्षेत्रमा अलिकति त्यहाँको जुन हाम्रो नाम्ची सिङ्गिथाङको पब्लिकहरूको जुन एउटा मेसेज थियो, हामीलाई उहाँहरूले मेसेज दिएर पठाउनु भएको थियो कि आउँदो बाई इलेक्सनमा नाम्ची सिङ्गिथाङ क्षेत्रबाट चाहिँ हाम्रो उम्मेदवार गणेश राई, जो 19मा विधायक भएर उहाँले लड्नु भएको थियो है, त्यो लड्नु भएको थियो। त्यही कारणले गर्दाखेरि जति समस्त हाम्रो नाम्ची सिङ्गिथाङमा रहनुभएका हाम्रो जति पनि पार्टी सपोर्टर, पार्टी कार्यकर्ताहरूले चाहिँ उहाँहरूले चाहिँ हामीलाई मेसेज दिएर पठाउनु भएको थियो कि माथि गएर हाम्रो सम्माननीय मुख्यमन्त्री एवं पार्टी अध्यक्ष श्रीमान प्रेम सिंह सरलाई है यो मेसेज चाहिँ हामीलाई पुऱ्याइदिनु पर्यो तपाईँहरू गएर भन्ने कुरामा चाहिँ हामी आज त्यो मेसेज लिएर आएको थियौँ। मेसेज लिएर आउँदाखेरि हामीले यहाँ आएर जान्नुमा आयो कि उहाँ एकदम आफ्नो स्केड्युलले गर्दा उहाँ टाइट हुनुहुँदो रहेछ, बिजी हुनुहुँदो रहेछ है। भए तापनि उहाँहरूको पिएसओको थ्रुबाट, उहाँहरूको भित्र अफिसको थ्रुबाट हामीले मेसेज पुऱ्यायौँ र यो मेसेज उहाँको कानमा परिसकेको छ। साथै यो मेसेजलाई उहाँले एकदम पोजिटिभली लिनुभएको छ र आउने 2-3 दिनभित्रमा उहाँले फेरि हामीलाई केही सूचना दिनुहुनेछ है, सूचना दिनुहुनेछ। त्यसले गर्दाखेरि हामी पनि यहाँसम्म यो मेसेज पुऱ्याउन आएको थियौँ। हामी एकदमै खुसी छौँ है। हाम्रो पनि समर्थन 11 नाम्ची सिङ्गिथाङ बाई इलेक्सनको लागि उम्मेदवार गणेश राई नै हो। हामी पनि उहाँलाई समर्थन जनाएर आएको छौँ र हामीलाई आशा छ है, उहाँले हाम्रो ठुलो आशा अनि भरोसालाई कायम राख्नुहुन्छ है। विशेष गरेर हाम्रो के छ भने हाम्रो यो मेसेज अब भित्र पुगिसकेको छ, उहाँले पनि पोजिटिभली लिनुभएको छ यसलाई है। हामीलाई आशा छ उहाँले अन्य होइन हाम्रो गणेश राई सरलाई नै दिनुहुन्छ भनेर। त्यसको लागि त हामी सबै समर्थनै छौँ है। हामी पार्टीमा रहेर हामी पार्टीको एसकेएम पार्टीको ब्यानरको under banner of SKM party र हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई हामी सिरोपार गरेर उहाँको जति पनि फैसला हुनेछ त्यो कुरो हामी सबै खुसीको साथमा हामीले अपनाउने छौँ है। अब हामीलाई जहाँसम्म लाग्छ उहाँले हाम्रो अब न्याय दिलाउनुहुन्छ भनेर 11 नाम्ची सिङ्गिथाङमा है, हामी त्यही आशा लिएर चाहिँ हामी आएको छौँ।
गणेश राईले नै टिकट नपाएको खण्डमा तपाईँहरूको रणनीति के हुनेछ?
गणेश राई सरले अब टिकट पाउनु भएन भने त हामी पार्टीमै छौँ, हामी पार्टीको कार्यकर्ता हौँ। हाम्रो सिरोपरमा हाम्रो सिएम साहब हुनुहुन्छ र उहाँको जे निर्देश छ निर्देशन अनुसार हामी काम गर्नेछौँ। त्यसको लागि
तपाईँहरूले गणेश राईले नै टिकट पाओस् भन्ने तपाईँहरूको माग हो नि है। पक्कै पनि तपाईँहरूले सुन्नुभयो कि नाम्ची सिङ्गिथाङ क्षेत्रबाट अन्य उम्मेदवारहरू आउँदैछ भन्ने, सम्भावित कसले टिकट पाउने कुराहरू सुन्नुहुँदैछ र तपाईँहरूले गणेश राईकै नाम अरू सार्नु?
यस विषयमा भन्नुपर्दाखेरि तपाईँको अब कुराकानी भनेको तपाईँको अब यहाँबाट कतिवटा कुरो भएको नभएको सबै जान्छ, र्युमर पनि भयङ्कर फैलिएको छ है। अब घरि कसको नाम लिन्छ, घरि कसको नाम लिन्छ, अब त्यो मात्रै नभएर हामी चाहिँ अब के चाहन्छु भने अब कन्स्टिट्युएन्सी लेभलमा हाम्रो हेर्नु पऱ्यो भने भूमिपुत्रमा त 2-3 जना छ अलरेडी क्यान्डिडेट दावेदारमा, तर विशेष गरेर गणेश राई सरलाई नै चाहिँ किन चाहिँ अब यहाँको पब्लिकले रोज्यो भन्दाखेरि उहाँ 2019मा लड्नु भएको थियो है, उहाँ सक्सेस हुनु पाएन। भए तापनि एरिया इन्चार्ज उहाँकै हातमा दिनुभएको थियो, हाम्रो सम्माननीय मुख्यमन्त्री पार्टी अध्यक्षले उहाँको हातमा इन्चार्ज दिनुभएको थियो र उहाँसम्म जति पनि हामी क्षेत्र हारे पनि सरकार त हाम्रो थियो। त्यति बेला पनि हामीले यसरी उहाँसँग मिलेर हातीमालो गरेर ग्रासरुट लेभलदेखिको लिएर वार्ड लेभल जिपियुदेखि लिएर पञ्चायतगण जति पनि हाम्रो अर्गनाइजिङ फ्रन्टल अर्गनाइजेसनहरू जति छ, हामी उहाँसँग मिलेर काम गरेकोले हुँदाखेरि अहिले चाहिँ त्यो पब्लिकहरूले त्यो डिमान्ड राखेको कारण चाहिँ त्यो हो, तपाईँको गणेश राई चाहिँ आउनै पर्छ एघार नाम्ची सिङथामबाट भनेर।
तपाईँहरू यहाँ आउने सङ्केत चाहिँ मुख्यमन्त्रीलाई जानकारी थियो थिएन? तपाईँहरू अचानक आउनु भएको आज?
यो चाहिँ विशेष गरेर के थियो भने अब भन्नुपर्दाखेरि हामी चाहिँ खासमा यही अघि जुन भने मैले, यो चाहिँ हाम्रो जति पनि नाम्चीमा रहनुभएका जनता जनार्दनको एउटा मेसेज लिएर आएको हौँ। अनि एउटा अब यसमा आउँदाखेरि तपाईँको हामीलाई न कुनै एपोइन्टमेन्ट थियो न हाम्रोबाट केही खबर थियो है। अब आउँदाखेरि हामी यो अचानकमा आइहाल्यौँ। आएर पनि हामीलाई भेट्नु पाएन भन्ने मन दुख छैन, किनभने उहाँ आफ्नो स्केड्युलले व्यस्त हुनुहुँदो रहेछ।